धेरै विद्यार्थीहरू अहिले अस्ट्रेलियाको भिजा रिफ्युजल लिएर बसिराख्नु भएको छ। सुन्दा नमिठो लाग्छ, किन भन्दा रिफ्युजल लिनु, त्यत्रो इन्भेस्ट गर्नुभएको छ, कति फन्डहरू रिफन्ड आउँदैन। के के रिफन्ड आउँदैन भन्दाखेरि तपाईँको भिजा एप्लिकेसन फी आउँदैन, मेडिकल बायोमेट्रिकहरूको आएन, ट्याक्सहरू तिर्नुभएको एजुकेसन ट्याक्स बाहेक कुनै पनि ट्याक्सहरू फिर्ता आएन भने युनिभर्सिटीहरूले पनि 5% to $500 काटेर तपाईँहरूको पैसा फिर्ता दिनेछ र इन्सुरेन्सहरूको पैसा फिर्ता आउनेछ। सो यी सबै इन्भेस्टमेन्टहरू र आफूले देखेका सपनाहरू टुट्दाखेरिको नमिठो तितो अनुभव आफूसँग हुँदा हुँदा पनि आफ्नो पढाइलाई चाहिँ कन्टिन्यू हामीले गर्नु नै पर्ने हुन्छ, किनभने education is very important in our life। पढाइ बिना हाम्रो करियर बनाउनलाई र पछि गएर धेरै कुराहरूमा अगाडि बढ्नलाई एजुकेसन छैन भने हामीलाई धेरै नै ह्याम्पर गर्दछ। सो यी सबै कुराहरूलाई हामीले बिर्सिएर चाहिँ हामी अवश्य नै अगाडि बढ्न पर्ने हुन्छ। सो यसरी नै अगाडि बढ्ने क्रममा चाहिँ धेरैजना विद्यार्थीहरूले अहिले अरू कन्ट्रीहरू पनि छानिराख्नु भएको छ। अरू कन्ट्रीहरूमा पनि एप्लिकेसनहरू स्टार्ट गर्न सोच्दै हुनुहुन्छ, तर सोच्दै हुनुहुन्छ कि मेरो रिफन्ड नै आएको छैन, मैले कसरी अप्लाई गर्ने भनेर। कुनै पनि कन्ट्री तपाईँले अब अस्ट्रेलिया पछि अप्लाई गर्दै हुनुहुन्छ, let's suppose New Zealand, Canada, UK, whichever country तपाईँ अप्लाई गर्दै हुनुहुन्छ, तर रिफन्ड नआएको भएर चाहिँ अड्किराख्नु भएको छ भने चाहिँ रिफन्डले गर्दा तपाईँहरू अड्किनु पर्दैन। किन भन्दा ट्युसन फी रिफन्ड आइ नै राख्दछ र तपाईँले त्यो रिफन्ड आएको प्रुफ भनेको चाहिँ कति कुन बेला तपाईँलाई अर्को कन्ट्री गर्दा आवश्यक पर्छ भने जब तपाईँले फी पेमेन्ट गर्नुपर्ने हुन्छ, त्यो बेलामा चाहिँ तपाईँहरूको त्यो रिफन्ड आएको प्रुफ लिएर चाहिँ एनओसी लिन पर्ने हुन्छ, जसले गर्दा चाहिँ अर्को कन्ट्रीमा तपाईँहरूले फी पठाउन सक्नुहुन्छ। एनओसी, नो अब्जेक्सन सर्टिफिकेट, जुन चाहिँ नेपाल गभर्मेन्टले हामीलाई दिएको हुन्छ। सो त्यो सर्टिफिकेट लिनको लागि चाहिँ पहिला गरेको कन्ट्रीबाट रिफन्ड आएको प्रुफ, ब्याङ्क स्टेटमेन्टहरू सबै बुझाइसकेपछि मात्र तपाईँले अर्को एनओसी इस्यु गर्न पाउनुहुन्छ। सो मिन टाइमसम्म चाहिँ तपाईँहरूले कुनै पनि कन्ट्री गर्दै हुनुहुन्छ, UK, New Zealand, Germany, Canada, whichever country, मैले सबै कन्ट्रीको नाम नलिएको पनि हुनसक्छु, कुनै पनि कन्ट्री गर्दै हुनुहुन्छ भने तपाईँहरूले त्यसको सबै प्रोसेसिङहरू चाहिँ कम्प्लिट गर्न सक्नुभयो। जस्तो न्युजिल्यान्ड गर्दै हुनुहुन्छ भने भिजा अप्लाईसम्म गर्नलाई यसमा तपाईँलाई कुनै पनि ह्याम्पर हुँदैन, मजाले गर्न सक्नुहुन्छ। फी तिर्ने बेलामा एनओसी चाहिने हुन्छ। युके गर्दै हुनुहुन्छ भने कन्डिसनल अफरबाट अनकन्डिसनल लिएर बस्न सक्नुहुन्छ, मेडिकलहरू कम्प्लिट गर्न सक्नुहुन्छ। त्यसै गरी जर्मनीहरूको पनि सबै डकुमेन्टहरू रेडी गरेर बस्नुहुन्छ, मात्र फी पेमेन्ट मात्र होल्ड गर्न सक्नुहुन्छ। Once you receive your refund, fee पेमेन्टको प्रोसेसहरू अगाडि बढ्छ। सो तपाईँहरू अस्ट्रेलिया रिफ्युजल लिएर बस्नु भएको छ, अब म मेरो पढाइलाई चाहिँ म निरन्तरता दिन्छु, बाहिर नै गएर पढ्छु भनेर सोच्दै हुनुहुन्छ, तर रिफन्डले गर्दा चाहिँ रोकेर बस्नुभएको छ भने रोकिनु पर्दैन। तपाईँहरूले मजाले अगाडि बढ्न सक्नुहुन्छ। कुनै पनि कन्ट्रीको अनकन्डिसनल अफर लेटर र फी पेमेन्टसम्म पुऱ्याएर बस्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ कुन कन्ट्रीको लागि तपाईँहरूको प्रोफाइल एलिजिबल छ भनेर बुझ्नको लागि चाहिँ केआइसी आउनु होला। नेपालको कुनै पनि कुनामा तपाईँले केआइसीलाई पाउन सक्नुहुन्छ। कुनै पनि ब्रान्चेसहरू हेड अफिस भिजिट गर्नुहोस्। हाम्रो हेड अफिस यहीँ पुतली सडकमा छ। अरू हाम्रो अन्य ब्रान्चेसहरू पनि काठमाडौँ लगायतका अन्य ठाउँहरूमा छ। कुनै पनि ब्रान्चमा भिजिट गर्न सक्नुहुन्छ र आफ्नो प्रोसेसिङ अगाडि बढाउनु होला र रिफन्डले मात्रै तपाईँहरूको प्रोसेसिङ चाहिँ नरोक्नु होला। एउटा ढोका बन्द भएकोमा अर्को ढोका अवश्य पनि खुल्ला हुन्छ, मात्र त्यो ढोका हामीले हेर्न जरुरत छ।
केआइसी, केआइसी, क्यानाडा, अस्ट्रेलिया हुन्छ बेलायत नि।